अध्यक्ष पशुपतिशम्शेर राणाको कार्यकाल सकिएकाले चक्रीय प्रणाली अनुसार पार्टीको नेतृत्व गर्ने सहमति अनुरूप राणाले चन्दलाई शनिबार अध्यक्ष पद हस्तान्तरण गर्नुभएको हो। अध्यक्ष पद सम्हालेपछि केन्द्रीय समिति बैठकमा सम्बोधन गर्दै अध्यक्ष चन्दले यसअघिका विवाद र असहमतिका बीचबाट पार्टी परिपक्व भएको र परिणाम सकारात्मक आएको बताउनुभयो। उहाँले पार्टीका सबै सदस्यहरूलाई पार्टी हाम्रो हो भन्ने वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पार्टीभित्र अन्याय कसैलाई नहोस् र सबैले समान रूपले यो पार्टी हाम्रो हो भन्ने कुरा महसुस गर्न सकौँ र पार्टीमा आफ्नो खुला दिलले कुनै पनि कुण्ठा, कुनै पनि रिजर्भेसन जसलाई भनेर भन्छन् त्यो नराखेर हामीहरू अगाडि बढ्न सकौँ।
शनिबारको केन्द्रीय समितिको बैठकको सुरुमै राणाले अध्यक्ष पदबाट राजीनामा दिँदै अध्यक्षमा नेता चन्दको नाम प्रस्ताव गर्नुभएको थियो। केन्द्रीय समितिका सदस्यहरूलाई सम्बोधन गर्दै निवर्तमान अध्यक्ष पशुपतिशम्शेर राणाले यसअघिका सबै घटनाक्रमहरूको पार्टीमा समीक्षा हुनुपर्ने र आगामी परिस्थितिको सामना गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टी अब एक ढिक्का भएर अघि बढ्नुपर्नेमा समेत जोड दिनुभयो।
म यो पार्टीको अध्यक्षता सम्मान्य नेता श्री लोकेन्द्रबहादुर चन्दलाई हस्तान्तरण गर्दछु। त्यसको साथमा उहाँलाई पूर्ण सहयोग गरी पार्टीको सङ्गठन सुदृढीकरण गर्ने कार्यमा पूर्ण क्रियाशील रहन्छु भन्ने पनि वार्ता गर्न चाहन्छु।
लामो विवादपछि झन्डै 19 महिनापछि राप्रपाको बैठक बसेको हो। यसअघि नेता चन्द समूहले सहमति अनुसार नेतृत्व हस्तान्तरण नगरेको भन्दै बहुमत सदस्यसहित आफू अध्यक्ष भएको घोषणा गर्नुभएपछि पार्टीभित्र आन्तरिक विवाद बढेको थियो। नेतृत्वको विवाद चर्किएपछि चन्द निर्वाचन आयोगसम्म पुग्नु भएको थियो।